राप्ती दर्पण टेलिभिजनको विशेष बहस साझा मञ्चमा हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज बहसको विषयवस्तु बनाएका छौँ हामीले शिक्षा क्षेत्र। शिक्षामा भने जति प्रगति हुन नसक्नुका कारण के? शिक्षाको इतिहासलाई हेर्दा यो चरणसम्म आइपुग्दा कतिको सन्तोष गर्ने ठाउँ छ? शिक्षामा किन दुई थरी नागरिकहरू उत्पादन भइरहेका छन् र यसका पछाडिका कारणहरू के हुन सक्छन्? शिक्षामा पनि दलगत सङ्घ सङ्गठनहरू देखा परेका छन्, यसका फाइदा र बेफाइदा के हुन्छन्? नेपाल सरकारले दलगत ट्रेड युनियनहरूलाई खारेजी गर्ने पनि यताकता सुनिन्थ्यो, यसको औचित्य के? यो खारेज गर्दा आउने समस्या अथवा यसका समाधान के हुन सक्छन् अथवा ट्रेड युनियनहरू खारेज गर्न हुँदैन के छ मान्यता? र वर्तमान शिक्षा नीति के हुन पर्थ्यो र अहिलेको शिक्षा नीति के छ? जीवनसित जोडिएको, जीवनोपार्जनसित जोडिएको शिक्षा नीति छ अथवा यो नीति त्यति उपयोगी नीति छैन? र स्थानीय सरकारलाई अब जिल्ला शिक्षा कार्यालयहरूको खारेजी भइसकेपछि, खारेजी हुने क्रममा पनि छन्, यो खारेजी भइसकेपछि स्थानीय सरकारलाई शिक्षा सम्बन्धी दिएका अधिकारहरू कति ठिक छन्, कति बेठिक छन्? के स्थानीय सरकारले शिक्षा नीति, विचार र शिक्षाका सिद्धान्तहरू अवलम्बन गर्न सक्ला? अर्थात् यसमा केही समय लाग्छ अथवा विज्ञहरूको आवश्यकता छ। यस सेरोफेरोमा रहेर आजको बहस हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दाङ जिल्ला सदस्य एवं लमही नगरका अध्यक्ष हुनुहुन्छ शेरबहादुर डाँगी र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल शिक्षक सङ्घ दाङ जिल्ला सदस्य एवं लमही नगर अध्यक्ष टुकाराम पौडेल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
म विषयवस्तुको उठान गरौँ। शेरबहादुर सर, कहिले तपाईँ शिक्षण पेसामा आबद्ध हुनुभयो?
म लगभग 2055-56देखि नै म यो पेसामा आबद्ध छु।
लोकसेवा शिक्षक सेवा आयोगबाट
होइन, म अस्थायी रूपमा कार्यरत छु अहिलेसम्म।
अस्थायी रूपमा कार्यरत 55 सालदेखि।
हजुर हजुर।
किन शिक्षण पेसा यहाँको रोजाइमा पर्यो?
मेरो सौक चाहनाको विषय नै वास्तवमा शिक्षण पेसा हो। म पहिलेदेखि नै शिक्षण पेसा को रोज्ने पक्षमै थिएँ र मलाई त्यो सौभाग्य चाहिँ मिलेको छ। तर अब शिक्षण पेसामा भएका जुन समस्याहरू छ त्यसको विषयमा चाहिँ हामी लड्दैछौँ, त्यही क्रममै छौँ।
खैर, लड्ने क्रममा अहिले हामी पुग्छौँ, त्यहाँ पुग्छौँ।
हजुर हजुर।
टुकाराम सर, कहिले तपाईँ शिक्षण पेसातिर आबद्ध हुनुभयो?
म 2052देखि शिक्षण पेसामा आबद्ध भएँ, तर परिस्थितिवश म अहिलेसम्म पनि शिक्षण पेसामा निजी स्रोतमा नै कार्यरत छु। म विभिन्न विद्यालयहरूमा अध्यापन गराउँदै अहिले पनि निजी रूपमै शिक्षण पेसामा संलग्न छु।
निजी रूपमा यहाँले रोज्नुपर्ने कारण के रह्यो?
निजी
शिक्षण पेसा किन रोज्नुभयो?
शिक्षा क्षेत्रबाट केही समाजको परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ म शिक्षण पेसामा चाहिँ संलग्न भएको हुँ। तर जति शिक्षण पेसालाई परिवर्तन गर्न सक्ने उद्देश्यको साथ अगाडि बढेको थिएँ, त्यति परिवर्तन गर्न नसके पनि केही रूपमा शिक्षा क्षेत्रमा मैले योगदान गर्न सफल भएको छु। त्यही कारणले म शिक्षा क्षेत्रमा खुसी पनि छु, हर्षित पनि छु, यसैमा रमाइरहेको छु। निजी क्षेत्रबाट नै शिक्षा क्षेत्रमा लागिरहेको छु।
शिक्षण पेसामा खासै आम्दानी हुन्न, पैसा हुन्न, आर्थिक कम हुन्छ, तलब कम हुन्छ भन्छ नि।
त्यो निश्चय नै हो।
यसका बावजुद पनि अब तपाईँ अरू अरू क्षेत्रबाट असफल भएर शिक्षातिर लाग्नुभयो अथवा सुरुमै त्यो क्षेत्रमा प्रवेश गर्नु?
होइन, म सुरुमै शिक्षा क्षेत्रमा नै प्रवेश गरेको, म कुनै क्षेत्रमा गएन, शिक्षा क्षेत्रमै रोजेँ र मैले आयोगसम्म चाहिँ दिएको हुम्ला जुम्लाहरू दिएकोमा थाहै नभएर म स्थानीय स्तरमै सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ बसेको हुँ। मैले थाहै भएको दरबन्दी पनि छोडेर म चाहिँ आफ्नो स्थानीय क्षेत्रमै लागि परेको छु।
शेरबहादुरजी, यहाँले पनि लड्नुभयो, शिक्षक सेवा आयोग लड्नुभयो।
शिक्षक सेवा आयोग म लडेँ, तर यस्तो भयो, 2052 साल जति बेला शिक्षक सेवा आयोग हामी भर्खर एसएलसी गरेका थियौँ त्यति बेला शिक्षक सेवा आयोग खुल्यो। त्यतिखेर त शिक्षा आयोग मात्रै भन्दथ्यो, शिक्षक सेवा आयोग पछि आएर विकास भयो। त्यति बेला खुलेको आयोग त्यसपछि 16-17 वर्षपछि मात्रै खुल्यो, जहाँ चाहिँ धेरै युवाहरूको उमेर गयो। अब यो चाहिँ दोषबाट, यो समस्याबाट हामी पनि टाढा रहन सकेनौँ, किनभने यो राज्यको दोष हो। अनि शिक्षक सेवा आयोग त लडियो, तर अब जति धेरै चान्स पायो त्यति थाहै हुने सम्भावना पनि रहन्छ होइन। अवसर चाहिँ पाउनु पर्ने जरुरी हुन्छ, त्यो अवसरबाट हामी वञ्चित भएका छौँ। थाहै हुने शिक्षक सेवामा लागिसकेपछि, यो पेसामा लागिसकेपछि स्थायी हुने, आफ्नो चाहिने करियर बनाउने होइन, अनि आफ्नो जीविकोपार्जनलाई सहज बनाउने इच्छा आकाङ्क्षा, त्यो धोको त्यो सबैमा हुन्छ, जुन ममा पनि थियो। तर विविध कारणवश चाहिँ यसबाट अवसर लुट्न हामी चुकेकै छौँ।
शिक्षक सेवा आयोगको यो जुन खुलाउने क्रम छ, यो राज्यले किन यो बिचमा यति ग्याप राख्छ, किन सहज बनाइदिन्न? जस्तै लोकसेवा आयोगहरू बेला बेलामा खुलिरहेछन्, शिक्षक सेवा आयोग पनि त्यस्तै बेला बेलामा खुलाउने पर्थ्यो। अहिले अब निजी र अस्थायी रूपमा काम गरिराख्नु भएको छ, राहत भनेर काम गरिराख्नु भएको छ, त्यो अवस्थाको सायद अन्त्य हुन्थ्यो नि। आखिर टिचरको आवश्यकता त रहेछ नि, तर यो खोल्नेमा किन राज्यले कन्जुसाइ गर्यो जस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म शिक्षा जुन नीतिहरू आइरहेछ कसैको इसारामा विदेशको चाहिँ उसमा मात्रै चलेको जस्तो मैले महसुस गरेको छु। पहिले उसले चाहिँ डोनेसन गर्यो, आयो खुलेन, पछि गएर फेरि राहत बन्यो, डोनेसन गर्यो, फेरि खुलेन। अब अहिले आएर राहत पनि बन्द गरेछ, बाहिरबाट डोनेसन पनि कम चाहिँ आइरहेको अवस्था देखिएको छ। जताकतै शिक्षा क्षेत्रमा चाहिँ अन्यलता छाएको छ, जसले गर्दा अहिले फेरि आयोगमा शिक्षा सेवा आयोग खुलाउन पर्छ भन्ने मान्यताका साथ फेरि सरकारले अहिले खुलाएको देखिन्छ। त्यही भएर शिक्षा क्षेत्रमा बढी हस्तक्षेप भएको मैले महसुस गरेको छु। कर्मचारी उसमा प्रत्येक वर्ष वर्षमा खोल्ने, तर शिक्षा क्षेत्र 10-10 वर्षसम्म चाहिँ नखोल्ने यो एउटा विडम्बनाको कुरो हो।
10 वर्षसम्म खुल्दैन।
खुल्दैन। अहिले बल्ल 3-4 वर्षपछि फेरि एकचोटि खुलेको छ, 9-10 वर्षको पिरियडसम्म शिक्षा सेवा आयोग खुलेन, जसले गर्दा हामी जस्ता युवाहरू आयोगै दिन नपाइकन पनि हामी बस्न बाध्य भयौँ।
शेरबहादुरजी, अब थोरै हामी शिक्षाको इतिहास जान्न चाह्यौँ। कस्तो छ शिक्षाको इतिहास हेर्दा आजको दिनसम्म आइपुग्दा के के चाहिँ परिवर्तन हुँदै आएको छ जस्तो लाग्छ? छ कि त्यस्तो परिवर्तन?
शिक्षाको इतिहास हेर्दाखेरि सन्तोष लिने ठाउँ चाहिँ छैन। सन्तोष लिने ठाउँ कुन अर्थमा छैन भनेदेखि अब हामी सामान्य विद्यार्थी कालमा हामी जे देख्थ्यौँ त्यही अवस्था शिक्षा क्षेत्रमा भोगिरहेका छौँ अहिले पनि। त्यो समस्या जहाँको तैँ छ। राज्य यसमा बहुत गैर जिम्मेवार छ भन्ने मेरो बुझाइ छ यसमा। किनभने शिक्षा क्षेत्रमा जसरी हामी राजनीतिक क्षेत्रमा अहिले अस्थिरता देखिरहेछौँ, त्यस्तै शिक्षा क्षेत्रमा चाहिँ अस्थिरता छ। कुनै टुङ्गो बुङ्गो केही पनि छैन, कुनै ठेगान छैन शिक्षा क्षेत्र कता लाने भन्ने कुरा।
अब गुरुकुलदेखि हालसम्म आइपुग्दा त केही चेन्जहरू त भएका छन् नि।
हजुर। नै धेरै पुरानो समयदेखि त्यो यो लामो पिरियड छ नि, यो लामो पिरियडमा त शिक्षा क्षेत्रमा केही भएको छैन भन्ने त होइन, तर विगत केही समयदेखि शिक्षा क्षेत्रमा यो हामी यो 21औँ शताब्दीमा आइसकेपछि यो युगमा जुन किसिमले शिक्षा क्षेत्रलाई डोराउनु पर्थ्यो नेतृत्व गर्ने मान्छेहरूले, त्यसरी हामी देखिरहेको छैनौँ भन्ने खोजेको।
धेरै परिवर्तन त भएका छन् तर सन्तोष गर्ने ठाउँ छैन।
आशातीत परिवर्तन छैन।
यहाँको भनाइ सहमत हुनुहुन्छ योसित कि पृथक?
एकदम सहमत। किन भन्नुहुन्छ भने
अब फेरि विगतमा रहेको थोरै शिक्षा प्रणाली यो अहिलेको भन्दा केही राम्रो थियो भन्ने गरी चाहिँ, जस्तै 900 पूर्णाङ्कमा पास गर्ने विद्यार्थी भन्दा 700मा जो आयो, 700मा आउँदा अलि स्तर घट्यो, 900को बरु बलियो थियो भन्ने के छ यहाँको विश्लेषण?
अहिले 700 नभएर 800 छ, अहिले 800 छ।
अहिले 800 छ।
तर अहिलेको शिक्षा र पहिलेको शिक्षामा पहिले केही क्वालिटी थियो, अहिलेको त्यति क्वालिटीयुक्त चाहिँ शिक्षा मानिरहेको अवस्था छैन अलि।
यहाँहरूले क्वालिटी दिन नसकेको कि नीति नै नभएको? अब यहाँनिर उ गरौँ न पछाडि।
अब हामी क्वालिटी दिनुपर्छ, एकदम विद्यार्थीहरूलाई चाहिँ व्यावसायिक शिक्षातिर लैजानुपर्छ। विद्यार्थी बेरोजगारी उत्पादन गर्ने थलो मात्रै होइन, यहाँ चाहिँ यिनीहरू भोलि पास गरेर गयो भने केही रोजगारीमूलक शिक्षा उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेको अवस्था हो। तर शिक्षाको नीतिले नै यसलाई चाहिँ असर पारिरहेको अवस्था देखिन्छ, किनभने नीतिकै समस्या हो।
नीतिको समस्या हो।
किनभने पटक पटक यो परिवर्तन चेन्ज हुनु, समय अनुकूल चाहिँ जुन शिक्षामा चेन्ज हुनुपर्ने कुरा हो त्यो चाहिँ चेन्ज नहुनु, राजनीतिक हस्तक्षेपहरू हुनु, यी विविध कारणले गर्दाखेरि शिक्षा राम्रोसँग प्रभावकारी रूपमा व्यावसायिक रूपमा अगाडि बढ्न सकेको अवस्था देखिँदैन। केही समय अनुसार परिवर्तन भए तापनि यसमा एकदम आमूल परिवर्तन गर्नुपर्ने, जुन शिक्षा परिवर्तन नभइकन कुनै पनि क्षेत्र परिवर्तन हुन्न भनिन्छ, साँच्चै पनि हो। त्यो परिवर्तन हुनुपर्नेमा शिक्षाकै कारणबाट हाम्रो देश नेपाल पछि परेको छ। यो हुनुको मुख्य कारण भनेको शिक्षा नीति नै हो, अभाव नै।
शिक्षा नीतिको अभाव हो भन्नुहुन्छ। थोरै टुकाराम सरले शिक्षा नीतिका कुरा गर्नुपर्दा विदेशीहरूको बनाएको शिक्षा नीति हो, त्यति प्रभावकारी भएन भन्नेतर्फ सङ्केत गर्नुभयो। शेरबहादुरजी, के छ यहाँको भनाइ? साँच्चै अब विदेशीहरूले नै बनाएको शिक्षा नीति भएर यहाँ समस्या पैदा भएको हो?
म कम्प्लिट रूपमा विदेशीहरूले नै बनाएको शिक्षा नीति हो भन्ने पक्षमा त छैन। विदेशीहरूले चाहिँ लगानी, विदेशी लगानी छ, जस्तो हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको लगानी छ शिक्षामा, होइन, यस्ता विभिन्न सङ्घ संस्थाहरूको लगानी छ। तर पनि यसलाई हाम्रो माटोको आवश्यकता के हो त्यसअनुसार चाहिँ नीति नियमहरू बनाउने स्वतन्त्रता हामीलाई छ, होइन। त्यो गर्न नसक्नु त नेपालकै कमजोरी, हाम्रै कमजोरी मान्नुपर्छ। अब लगानी त शिक्षा स्वास्थ्य सबैतिर चाहिँ नै विदेशी लगानी छ नै नेपालमा, तर हाम्रो के छ भनेदेखि यसलाई उपयोग भन्दा पनि दुरुपयोग गरेको हामी पाउँछौँ। माथिल्लो निकायबाटै यो चाहिँ दुरुपयोग भइरहेछ। हामीले के गरिरहेछ त भनेदेखि देशको लागि रोजगारी उन्मुख शिक्षा नीति बनाउने भन्दा पनि देशमा चाहिँ सर्टिफिकेट उत्पादन गर्ने शिक्षालाई चाहिँ बढी जोड दिएको छ, जो एकदम गलत छ। प्रविधियुक्त शिक्षा, अहिले व्यावसायिक शिक्षामा जोड दिनु पर्थ्यो, त्यो हुन सकेको छैन।
टुकारामजी, अब शिक्षा नीति विदेशीले बनाउँदा आएका समस्या, टोटल विदेशीले नै बनाएका समस्या अथवा नेपालको माटो सुहाउने त्यो पनि शिक्षा नीति अलिअलि बनाएको छ, के भन्नुहुन्छ?
अब शिक्षा नीति टोटल विदेशीले बनाएको त छैन, केही हस्तक्षेप छ, तर नेपालले बनाउँदाखेरि भने नेपालको भूभाग, नेपालको माटो जुन छ त्यो सुहाउँदो शिक्षा नीति छैन। काठमाडौँ बसेर शिक्षा नीति बनाइन्छ। अब त्यो जुम्लामा गएर लागू गर्दा जुम्लाको विद्यार्थीले काठमाडौँको शिक्षा नीतिसँग मेल खान्छ कि खाँदैन त्यो हेर्नु पर्यो एक। दोस्रो कुरो गएर के हेर्नु पर्यो भन्दाखेरि शिक्षा पढ्यो पढ्यो एउटा सर्टिफिकेट प्राप्त गर्ने थलोको रूपमा मात्रै यसलाई विकास गरिरहेछ। उही मार्कसिटमा कति नम्बर ल्यायो भन्ने मात्रै छ, यसले रोजगारी पायो कि पाएन, यो रोजगारीमूलक छ कि छैन भन्ने किसिमको शिक्षा नीति बनाइएको देखिँदैन। त्यस कारणले नेपालको माटो सुहाउँदो नै नभएको हो। केही विदेशी हस्तक्षेप छ, विदेशी हस्तक्षेप नभएको चाहिँ होइन। उनीहरूले यति उ गर्छौँ यसरी जाने। जस्तो अहिले प्लस टूको शिक्षा हेर्नुहोस्, प्लस टूको शिक्षालाई झन् पछि झन् एकदम कमजोर बनाउँदै लगिएको छ। अहिले त म्याथ साइन्स जस्ता विषयहरू अनिवार्य नराखेर ऐच्छिक विषय बनाइदिएको छ।
यो ग्रेडिङ प्रणाली आयो नि, ग्रेडिङ प्रणाली पनि विदेशबाटै आयातित हो अथवा नेपालमै हो यो ग्रेडिङको अवधारणा?
ग्रेडिङ प्रणाली वास्तवमा बाहिरबाट आएको, नेपालको ऊ अनुसार सन्दर्भ अनुसार गएको होइन। तर यसलाई कस्तो गरियो भन्दाखेरि विदेशमा एक रूपले अगाडि बढाउने प्रयास गरियो, नेपालमा आएर त्यसलाई चाहिँ परिवर्तन गर्दै गर्दै गएर लास्टमा विद्यार्थी माथि चढाउने मात्रै रूपमा विकास गरिएको जस्तो भेटियो। जस्तो प्र्याक्टिकल नम्बरहरू जोडेर पास गर्ने, विद्यार्थीले D plus D ल्याए पनि पढ्न पाउने जस्ता कुराहरूले विद्यार्थीमा एउटा के भयो नकारात्मक सोचको विकास भयो, जसले गर्दा विद्यार्थीहरू
मिहिनेत नगरे पनि हुने रहेछ भन्ने विद्यार्थीमा त्यो सोच पैदा भयो।
एउटा पास गर्ने सर्टिफिकेट ल्याउने मात्रै विद्यार्थीको सोचमा नि विकास भयो हुनाले यो ग्रेडिङ सिस्टम राम्रो भए तापनि यसलाई प्रयोग गर्ने जुन ऊ हो माध्यम चाहिँ ठिक भएन।
माध्यम हो त्यो ठिक भएन हो। साँच्चै शेरबहादुरजी, ग्रेडिङ प्रणाली।
एकदम त्यही हो। ग्रेडिङ प्रणाली आफैमा नराम्रो होइन। ग्रेडिङ प्रणाली भनेको के त भनेदेखि योभन्दा अगाडिको जुन पास फेलको सिस्टम थियो त्यो चाहिँ हटाएर अहिले राज्यले ग्रेडिङ प्रणाली लिएको छ। ग्रेडिङ प्रणालीले के भन्छ त भनेदेखि विद्यार्थीलाई उसको स्तर कहाँ हो, ग्रेडिङ प्रणालीले बोल्ने त्यही नै हो।
जुन विद्यार्थीको जहाँ जुन स्तर हो उसले चाहिँ सर्टिफिकेटमा त्यही देख्छ। यो चाहिँ सैद्धान्तिक रूपमा ग्रेडिङ प्रणाली राम्रो हो, तर यसको चाहिँ सदुपयोग, यसको प्रयोग सदुपयोग हुने कुरामा धेरै कमी कमजोरी छ। यसको बुझाइ पनि कमजोरी छ। सबै यो शिक्षा क्षेत्रमै यसको बुझाइ अलिक कमजोरी छ। यति नै हो।
टुकारामजी, जस्तै अब यहाँहरूलाई बेला बेलामा आरोप पनि लाग्ने गर्छन् कि राज्यमा दुई थरी के अरे नागरिकहरू उत्पादन हुन्छन्, एउटा सामुदायिक विद्यालयमा, एउटा संस्थागत विद्यालयमा। तर संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू अलि उत्कृष्ट हुन्छन्, अलि बढी मार्क्स ल्याउने गर्छन्, तर सामुदायिक विद्यालय त्यति राम्रो हुन्न भन्ने पनि आरोप लाग्ने गर्छ। अब ग्रेडिङ प्रणाली ल्याएपछि यो दुई थरी नागरिक उत्पादन हुने क्रम के हुन्छ, रोकिन्छ अथवा पुरानै समस्या, अथवा तपाईँहरू संस्थागत भन्दा कमजोर हो?
होइन। अब नम्बरको हिसाबले जुन मार्कसिटमा प्राप्त गर्ने हिसाबले बोर्डिङले केही बढी ल्यायो होलान् संस्थागत विद्यालयभन्दा, संस्थागत विद्यालयले केही बढी ल्याएको होलान्, तर क्वालिटी हेर्नुहुन्छ भने र कुनै पनि क्षेत्रमा प्रवेश गरेको हिसाबमा हेर्नुहुन्छ भने सामुदायिक विद्यालयबाट म्याक्सिमम विद्यार्थीहरू त्यहाँ जुन सफल भए तिनीहरूले माथि गएर प्रगति गर्न सफल भएका छन्। अहिले गएर चाहिँ यो उसमा कर्मचारी क्षेत्रमा हेर्नुहोस्, जति संस्थागत विद्यालयबाट गएको ऊ छन् तिनीहरूभन्दा सामुदायिक विद्यालयको विद्यार्थीहरू माथिल्लो तहसम्म पुगेको हामी भेटाउँछौँ। यो त पछि आएर जुन संस्थागत र सामुदायिक विद्यालयमा एउटा त्यो स्तर पनि अलिकति फरक पर्नुको कारण के हो भन्दाखेरि सामुदायिक विद्यालयमा पढ्दाखेरि अभिभावकको लगानी कम हुने, संस्थागत विद्यालयमा अभिभावकको लगानी बढी हुने। उनीहरूले संस्थागत विद्यालय जाँदा बससम्म डोराएर चाहिँ विद्यार्थीलाई पुर्याउन सक्ने, सामुदायिकमा के गरेको छ एउटा त्यो पनि हेक्का गर्न नसक्ने। र अर्को कुरो अलिकति सचेत वर्ग जुन छ उनीहरूले सामुदायिक विद्यालयलाई भन्दा इज्जत बढ्छ भन्ने हिसाबमा संस्थागत विद्यालयमा हालेको पाइयो।
भन्न खोजेको कुरो भिन्डी 100 रुपियाँ किलो हुने बेला मिठो हुन्छ, 10 रुपियाँ किलो हुने बेला मिठो हुन्न, यही भन्नु खोज्नु भयो।
बस यो अर्थ चाहिँ अभिभावकमा बुझाएको अर्थ यो भएको छ नै त्यसरी बुझेको छ।
अभिभावकले त्यसरी बुझेका छन्, भिन्डी 100 रुपियाँ किलो हुने बेला मिठो हुन्छ, खानुपर्छ भन्ने बुझेका छन्, तर सामुदायिक विद्यालयलाई अभिभावकहरूले पनि अपेक्षा गरेको,
अनि एकदम एकदम अपेक्षा गरेको पाइन्छ। अभिभावक भेला गरायो, अभिभावक 150 जना जोडिदिन्न, तर क्वालिटी चाहिँ संस्थागत विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा कमजोर छैन। त्यसमा सामुदायिक विद्यालयमा कमजोर छ भन्नेमा म सहमत छैन।
अभिभावककै उपेक्षाका कारण यो समस्या आएको छ।
यो समस्या आएको हो।
सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचका अरू फरक के हुन्छ सेवाजी, कसरी चित्रण गर्नुहुन्छ? तपाईँ त अब सामुदायिकमै पढाउनुहुन्छ क्या?
हजुर, सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अब सामुदायिक विद्यालय एउटा पछि पर्नुको कारण के छ भनेदेखि क्वालिटीमा चाहिँ पछि छैन, अझै पनि म भन्छु क्वालिटीमा सरले भने जस्तै क्वालिटीमा पछि छैन। हेर्दाखेरि आम रूपमा बुझाइ के छ भनेदेखि सामुदायिक विद्यालय चाहिँ पछि छ हैन, यसमा यी विद्यालयमा राम्रोसँग पढाइ हुँदैन अनि बच्चाहरू राम्रो उत्पादन गर्न सक्दैन भन्ने छ, तर यो गलत बुझाइ हो। यसमा धेरै कुराले चाहिँ यसमा भूमिका खेलेको छ। सबभन्दा सामुदायिक विद्यालयले व्यवस्थापन गर्न नसक्नु राज्यको दायित्व हो, जुन चाहिँ राज्यले गर्न सकेको छैन। सामुदायिक विद्यालयलाई व्यवस्थापन गर्नु पर्यो नि त, व्यवस्थित बनाउनु पर्यो, अनि मात्र त्यहाँबाट क्वालिटी दिने हो। अझै पनि हामी यस्तो चाहिँ भिडभाडमा सामुदायिक विद्यालयहरू चलाइरहेछौँ, त्यहाँ पढाइरहेछौँ, अध्यापन गराइरहेछौँ, तर पनि हाम्रो प्रोडक्ट उत्कृष्ट छ भन्ने मेरो दाबी छ। सामुदायिक, म त भन्छु सामुदायिक विद्यालयको बच्चाहरू भनेको वनका काँडा हुन्, उनीहरू त्यति तिखा छन्, त्यति सक्षम छन्। हामी अब मैले अध्ययन गरेको थिएँ एमबिबिएस, अब एउटा उदाहरण नै दिइहालौँ, एमबिबिएसको चाहिँ जुन इन्ट्रान्स परीक्षा हुन्छ, अधिकांश सामुदायिक विद्यालयका विद्यार्थीहरू त्यहाँ चाहिँ सफल हुन्छन् भन्ने छ। भनेपछि सामुदायिक विद्यालयको पढाइ राम्रो छ, हामी कहाँ बुझाइ नभएर मात्रै हो, त्यसमा लगानी, त्यसमा चाहिँ राज्यले व्यवस्थापन। अब हामी एउटा क्लासमा 100-100 जना विद्यार्थी राखेर पढाउँछौँ सामुदायिक विद्यालयमा। संस्थागत विद्यालयको कुरा हेर्नुहोस्, एउटा क्लासमा 30-40 जना हुन्छ म्याक्सिमम्, त्यो पनि। भनेपछि हामी अत्यन्त प्रतिकूल अवस्थाका बावजुद पनि हामी क्वालिटी दिइरहेछौँ भन्छु म त। त्यो भएर
तुकारामजी, जस्तै अब भौतिक पूर्वाधारका कुराहरू भए भने जति राज्यले संस्थागत विद्यालय निजी भावनाले लगानी लायो, तर सामुदायिक विद्यालयहरू राज्यले लगानी गर्न नसकेका हुनाले तपाईँहरूले अझै यसलाई उत्कृष्ट बनाउन नसकेका अवस्था हो।
एकदम हो। तपाईँको हेर्नुहोस्, राज्यको दायित्व छ भन्छ, सबै राज्यले चाहिँ दायित्व लिन्छु भन्छ, तर विद्यालय भवन छैन। अहिले मैले आफ्नै विद्यालयको कुरो गर्ने हो भने हाम्रो विद्यालयमा 2200 विद्यार्थी छ, एउटा भवन छैन। 1500 अट्ने विद्यार्थी अट्ने भवन छैन, तर हामी 2200 पढाइरहेछौँ। अब हामीले नपढाउँ, सरकारी विद्यालयमा आएको विद्यार्थीलाई कहाँ पठाउँ?
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाई माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, Bagaicha road, Lamahi, Dang. Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हामीले सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैङ्कको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया, देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
अब टिचर भन्नुहुन्छ भने जम्मा दुईवटा दरबन्दी छ, दुईवटा तिनवटा दरबन्दीमा हामीले क्वालिटी दिइरहेको छ। सबै बाहिरबाट कम पैसामा चाहिँ निजी स्रोतका शिक्षकहरूले समेत त्यस्तो क्वालिटी दिएको अवस्था छ। र हाम्रो विद्यालयको अवस्था हेर्ने हो भने त कुनै पनि संस्थागत विद्यालयसँग तुलना गर्नुहोस्, हाम्रो पनि ए प्लस ल्याएको छन्, तिनीहरू बरु ए प्लस ल्याउन सकेको अवस्था छैन। भनेपछि संस्थागत विद्यालयमा सामुदायिक विद्यालयभन्दा राम्रो हुन्छ भन्ने कुरोमा म सहमत छैन। सामुदायिक विद्यालय पनि उत्कृष्ट छ, राज्यको लगानी चाहियो र प्रत्येक नागरिकले आफ्नो क्षेत्रबाट संस्थागत विद्यालयलाई भन्दा सामुदायिक विद्यालयलाई माया गर्नुपर्छ, यसमा राज्यको लगानी छ भन्ने चाहिँ आभास हुनुपर्छ र आफ्नो बच्चाहरूलाई सामुदायिक विद्यालयमा राख्नुपर्छ र गएर प्रत्येकचोटि वाच गर्नुपर्छ।
अझै राम्रो यसलाई बनाउन राज्यको लगानी चाहियो।
गएर तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो विद्यालयमा कस्तो छ, अर्को विद्यालयमा कस्तो छ, सचेत बनाउन सक्नुहुन्छ। विद्यालयलाई सुधार गर्ने भनेको हाम्रो समाजले हो। जबसम्म समाज एकदम सचेत भएर सामुदायिक विद्यालयतिर ध्यान दिँदैन तबसम्म त्यो बाहिर चाहिँ एउटा क्वालिटी छैन भन्ने भरम मात्रै हो। भित्री रूपमा हाम्रो चाहिँ क्वालिटी राम्रो छ। हामी त्यसमा चाहिँ दावाका साथ भन्छौँ संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयहरू कमजोर छैनन्, क्वालिटी छ।
छैनन्, क्वालिटी छ। शेरबहादुरजी, अलिकति अनुशासनको कमी हुन्छ विद्यार्थीहरूमा भन्ने गरिन्छ नि, हो सामुदायिक विद्यालय?
अनुशासनको कमी यस्तो हो, हामी कस्तो छ भनेदेखि शिक्षकहरू, हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको बुझाइ कस्तो छ भनेदेखि र हामीलाई ट्रेनिङहरूमा पनि त्यस्तो खालको ट्रेनिङ दिइन्छ, हामीलाई त्यही खालले बुझाइन्छ। त्यो हाम्रो चाहिँ के छ भने विद्यालयलाई मामा घरको रूपमा विकास गर्ने बाल मैत्री वातावरण भन्छ नि, हामी त्यो चाहिँ नि त्यो वातावरण निर्माण गर्ने क्रममा छौँ। त्यो वातावरण छ पनि विद्यालयमा। अब त्यसरी चाहिँ विद्यार्थी
मामा घर बनाइँदा अलिक खुला देखिया हो,
हो देखिएको मात्रै हो, खासमा त्यो चाहिँ अनुशासनहीन भन्ने चिज हुँदैन। तर अब 1-2% त त्यो समस्या जान पनि रहन्छ होइन, तर आम रूपमा सामुदायिक विद्यालयमा त्यो समस्या छैन।
त्यो समस्या छैन। टुकाराम सर, यहाँले भन्नुभयो कि शिक्षामा नीतिको अभाव, विदेशी हस्तक्षेप पनि भयो, केही चिजहरू विदेशबाट शिक्षा नीति पनि बने भन्नुभयो। अब नीतिमा मात्रै समस्या हो अथवा नियममा पनि समस्या छ? यद्यपि सायद शिक्षा ऐन, शिक्षा नियमावली 8-9 सम्म संशोधन भइसक्यो क्यारे, 9 पटक भयो क्या, के छ नियममा पनि केही समस्या छ?
नीति नियममा कस्तो छ भन्दाखेरि मैले अगाडि भनिसकेँ, नीति माथिबाट बन्छ, भूगोल र यो उसलाई परिवेशलाई हेरिँदैन, त्यो कारणले मात्रै यसको समस्या आएको हो। नियमभन्दा नीतिमै चाहिँ मैले समस्या देख्छु।
नियम टाइट छ, नियम राम्रो छ।
नियम पनि अलिकति खुकुलो बनाउँदै गएको अवस्था त देख्छु, तर नियममा त्यति समस्या छैन। नियम हामीले बनाएर भन्ने हो, नीतिमै हो। यसको माथिबाट जुन नीति आउँछ त्यसैमा नै हामी टेक्नुपर्ने भएको हुनाले अलिकति समस्या देखिएको हो।
शेरबहादुरजी, उसो भए नेपालको शिक्षा ऐन अथवा शिक्षा नियमावली ठिक छन्, अब परिमार्जितको आवश्यकता पर्दैन।
शिक्षा नीति नियमहरू त परिमार्जित हुँदै जाने कुरा हुन् यिनीहरू। कतिपय आवश्यकताहरू पनि छन् जसलाई चाहिँ समय अनुकूल बनाउँदै लैजाने कुरा त आफ्नो ठाउँमा छन्। तर हामी कहाँ अहिले के छ भनेदेखि बनेका नियमहरूलाई त्यो स्ट्रिक्टली फलो गर्दा बित्तिकै धेरै कुराहरू, धेरै समस्याहरू समाधान हुन्छन् के। हामी कहाँ कार्यान्वयनको समस्या, मुख्य समस्या भनेकै कार्यान्वयनको समस्या हो। कार्यान्वयनको समस्याले
नियम कानुन ठिक छन् तर कार्यान्वयनमा समस्या छ।
कारण यही नियम कानुनलाई जति हामीसँग छ त्यसलाई कार्यान्वयन गर्दा बित्तिकै पनि हामी धेरै माथि पुग्न सक्छौँ। अब नियम मात्रै राम्रो बनाएर के गर्ने जहाँ कार्यान्वयन हुँदैन, त्यो भएर कार्यान्वयन पक्ष फितलो मात्रै भएको हामी कहाँ त्यो
दससम्मको शिक्षा निःशुल्क भनिएको छ तर फी लिने गरिन्छ हो, के छ समस्या, यो किन लिने गरिन्छ फी?
भनिएको छ, लिने गरिएको छ एकदम।
विद्यालयमा मैले अहिले हजुरलाई भनिसकेँ, विद्यार्थी 900 जना छ, 3वटा दरबन्दी छ। अब भन्नुहोस् हामीले विद्यार्थी कसरी पढाउने हो, कसरी टिचर राख्ने हो, विद्यालय भवन छैन कसरी म्यानेजमेन्ट गर्ने हो? त्यो सबै म्यानेजमेन्ट भौतिक पूर्वाधारदेखि लिएर शिक्षकको तलबसम्म त्यसैबाट दिनुपर्ने अवस्थाले गर्दा हामीले फिसको रूपमा नभएर सहयोगको रूपमा चाहिँ सहयोग लिइरहेका छौँ।
अब हामी थोरै यो सङ्घ सङ्गठनतिर लागौँ। शेरबहादुरजी, तपाईँ अब सङ्गठनको मान्छे, कहिलेदेखि तपाईँ यो सङ्गठनमा प्रवेश गर्नुभयो र यो सङ्गठनको उद्देश्य के हो, किन सङ्गठन आवश्यक पर्ने?
हजुर हजुर हजुर। म चाहिँ जति बेला चाहिँ यो शिक्षण पेसामा यो म समाहित भएँ, हजुर, त्यति बेलादेखि नै म सङ्गठनमा आबद्ध छु।
2055 साल।
र यो हाम्रो सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जो चाहिँ यो देशको मूल सङ्गठन हो, जसले आम शिक्षकहरूको हकहितको कुरा गर्छ, जसले आम शिक्षकहरूको पेसागत सुनिश्चितताको, पेसागत ग्यारेन्टीको कुरा गर्छ। यो शिक्षक सङ्गठनको, यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको म जति बेला पेसामा आबद्ध भएँ त्यति बेलादेखि नै म यसमा सङ्गठित छु। र हामीलाई यो सङ्गठन किन आवश्यक पर्यो त भनेदेखि शिक्षा क्षेत्रमा भएका विकृतिहरू हटाउनलाई, शिक्षा क्षेत्रलाई मर्यादित बनाउन, शिक्षा क्षेत्रमा स्थिरता ल्याउन, शिक्षा क्षेत्रमा समग्र रूपमा शिक्षा क्षेत्रमा समृद्धि ल्याउन भनौँ न, शिक्षा क्षेत्रमा समृद्धि ल्याउनको लागि हाम्रो सङ्गठन धेरै यस लगायत धेरै उद्देश्यहरू लिएर चाहिँ हाम्रो सङ्गठन 2036 सालमा स्थापना भएको सङ्गठन हो र यो सबैभन्दा पुरानो र सबैभन्दा यो मूल सङ्गठन भनौँ न, यो मूल सङ्गठन हो र यो सङ्गठनको उद्देश्य लक्ष्य सबै चाहिँ शिक्षकको हकितका लागि, मतलब पेसागत हकितका लागि चाहिँ यो शिक्षक सङ्गठन समर्पित छ र म सोही सङ्गठनमा आबद्ध छु।
टुकारामजी, देशको मूल सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालमा स्थापना भएको, त्यो हुँदाहुँदै फेरि यहाँहरूले सङ्घ किन खोल्नुभयो? सङ्गठनभन्दा के चाहिँ पृथक काम गरिराख्नु भएको छ तपाईँहरू?
अब 2046 सालमा जुन जनआन्दोलन भयो, जनआन्दोलन हुँदाखेरि प्रजातान्त्रिक विचार भएका र
त्योभन्दा पहिला 2036 सालतिर एउटै थियो।
त्यति बेला चाहिँ ऊ थिएन, सङ्घको स्थापना भइसकेको थिएन। 2046 सालमा जब जनआन्दोलन भयो त्यति बेला वामपन्थीहरू र प्रजातन्त्रवादीहरू भन्ने दुई धार देखा पर्यो र आन्दोलन पनि दुई धार संयुक्त रूपमा अगाडि बढेर आन्दोलन पनि सफल भयो। त्यसको पश्चात 2047 सालमा जब कम्युनिस्टहरूको विभिन्न सङ्गठनहरू टुक्रा टुक्रा रूपमा विभक्त भयो, कम्युनिस्टहरू त्यति बेला 8-9 वटा चाहिँ उसमा चाहिँ विभक्त भएको थियो। अनि उनीहरूले छुट्टा छुट्टै सङ्गठन खोलिसकेपछि प्रजातान्त्रिक शिक्षकहरूले पनि के महसुस गरे भन्दाखेरि प्रजातान्त्रिक विचार राख्ने शिक्षकहरूको सङ्गठन आवश्यकता छ, हामीले यसलाई अगाडि बढाउनु पर्छ भन्ने महसुसका साथ 2047 सालमा नेपाल शिक्षक सङ्घको स्थापना भयो। र यसको उद्देश्य पनि जसरी शिक्षक सङ्गठनले जुन उद्देश्य राखेको थियो यसको उद्देश्य पनि त्यही नै हो। तर त्यति बेला के भयो भन्दाखेरि कम्युनिस्टहरू जब पहिले एउटै विचार थियो अनि त्यति बेला टुक्रिएर उनी विभक्त भइसकेपछि प्रजातान्त्रिक विचार बोक्ने संस्थाको पनि ऊ हुनुपर्छ भन्ने मान्यताका साथ 2047मा यसको स्थापना भएको हो। र म आएर जब शिक्षक पेसामा 2052-53मा प्रवेश गरेँ त्यति बेला म शिक्षक सङ्घकै ऊ गरेँ, त्यतिदेखि नै अहिलेसम्म म शिक्षक सङ्घको उसमै रहेको छु। अब यसको मेन उद्देश्य भनेको त उही शिक्षकका हकहितका कुराहरू गर्ने, क्वालिटी शिक्षाको लागि चाहिँ शिक्षकहरूलाई अलिकति क्वालिफाइड बनाउने, तालिमहरू दिने, अब यस्ता किसिमका कुराहरूबाट शिक्षक सङ्घ अगाडि बढिरहेको छ।
जोड दिने। शेरबहादुरजी, तपाईँहरूको नेतृत्व त्यति राम्रो भएन। 36 सालमा स्थापना भयो पुरानो मूल सङ्गठन, यद्यपि छिन्न भिन्न अवस्थामा रह्यो र आफूभित्रै पनि 8-9 टुक्रामा विभक्त भयो। त्यसको पछि उदय भयो सङ्घ, एउटा आवश्यक विशेष परिस्थितिमा उदय भयो, किनभने कम्युनिस्टहरू नै त्यहाँ मिल्न सकेनन्, प्रजातान्त्रिक धार अलि असहज भएर खुल्यो भन्नुभयो। यसको पछाडिको केही अध्ययन गर्नुभएको छ? 2036 सालदेखि यता आएर किन यो सङ्गठन फुट्ने क्रम रह्यो?
अब पहिला त म एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि वामपन्थीहरू दलगत रूपमा, उनीहरू पार्टीगत रूपमा सायद छिन्न भिन्न थिए होला, तर जब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट 2047मा चाहिँ नेपाल शिक्षक सङ्घ टुक्रिएर गयो, त्यति बेलासम्म वामपन्थी निकट भनिने शिक्षकहरू एउटै ठाउँमा नै थियौँ। यो कुरा म स्पष्ट पार्न चाहन्छु, हामी एकै ठाउँमा थियौँ। सबभन्दा पहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट टुक्रिएर गएको भनेको नेपाल शिक्षक सङ्घ नै हो, हामीबाट टुक्रिएर गएको। अब यसमा दुईटा कुरा छ। एउटा के छ भनेदेखि 46को जनआन्दोलनपछि वामपन्थी विचार र प्रजातान्त्रिक विचार भन्ने दुई विचारले पनि केही हदसम्म भूमिका खेलेको हुनुपर्छ यसमा, यो सत्य कुरा लुकाउन मिल्दैन। दोस्रो कुरा के हो त भनेदेखि हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको यसको विधानको, यसको प्रस्तावनामै के छ भने यो स्वतन्त्र सङ्गठन, यो कुनै पार्टीको कुनै दलको निकट सङ्गठन होइन। म यसमा क्लियर गर्न चाहन्छु, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको कुनै दल निकट सङ्गठन होइन। बाहिरबाट हेर्ने बेला मान्छेहरूले ब्लेम पनि लगाउँछन्, यो चाहिँ यो नेकपा एमालेको मतलब निवर्तमान नेकपा एमालेको चाहिँ भातृ सङ्गठन हो भन्ने चाहिँ छ, तर होइन। हामी चाहिँ विधानतः हामी स्वतन्त्र सङ्गठन हौँ। हाम्रो सङ्गठन चाहिँ एकदम पेसागत सङ्गठन हो र पेसागत मर्यादित स्वतन्त्र सङ्गठन हो। यो शिक्षकको पेसागत हकितका लागि लड्ने सङ्गठन हो। अब हुनसक्छ 2046को आन्दोलनपछि कतिपय दलहरूले शिक्षकहरूलाई आफ्नो पक्षमा पार्ने र आफ्नो निकट बनाउने यो चलाकी पनि हुनसक्छ भन्ने मेरो बुझाइ छ। त्यो भएर धेरै सङ्घ सङ्गठनहरू 2047 सालमा नेपाल शिक्षक सङ्घ भन्ने जन्म्यो हाम्रै सङ्गठनबाट। हामीले नेतृत्व गर्न नसकेर होइन, हाम्रो त शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको अहिले पनि देशको चाहिँ मूल सङ्गठन हो, अहिले पनि देशको सबभन्दा ठुलो सङ्गठन हो। हामीले गर्न नसकेर होइन कि त्यसमा मलाई लाग्छ राजनीतिले अलिकति भूमिका खेल्यो जस्तो लाग्छ।
टोकारामजी, यहाँले भन्नुभयो कि अब कम्युनिस्टहरू 8-9 वटा सङ्गठनहरूमा विभाजन भए र हामीले पनि त्यहाँ बस्ने त्यति राम्रो मानेनौँ, प्रजातान्त्रिक धारको छुट्टै बनायौँ भन्नुभयो। यद्यपि तपाईँले अलिकति ढाँट्नुभयो नि, पहिलो फुट्या त नेपाल शिक्षक सङ्घै फुटेर जानुभएको रहेछ।
त्यो फुट्नुको अर्थ त्यति बेला के थियो भने 46को जुन आन्दोलनमा एउटा प्रजातान्त्रिक विचार बोकेको जुन ऊ थियो त्यसको सङ्गठनले के गर्यो भन्दाखेरि सङ्घले प्रजातान्त्रिक विचार बोकेको शिक्षकहरूको पनि एउटा चाहिँ ऊ हुनुपर्छ भन्ने मान्यताका साथ सङ्घको स्थापना भएको हो। नै यो
भन्नाले केही दल विशेष पनि झुकाव राख्दाको परिणति हो, यसरी बुझौँ।
झुका भन्दा हामी कसरी बुझौँ भन्दाखेरि हामी अहिले पनि दलको कार्यकर्ता होइन, हामी दलको कुनै पनि भातृ सङ्गठन पनि होइन, हामी एउटा शुभेच्छुक संस्था मात्रै हौँ।
भातृ सङ्गठन हो।
हामीले त्यति बेलादेखि नै के भनेका छौँ भन्दाखेरि कुनै पनि पार्टीको सदस्यता नलिने, कुनै पनि उसको पार्टीको पछाडि लागेर नहिँड्ने, उनीहरूको एउटा अहिलेको प्रजातान्त्रिक संस्कारमा अहिलेको चाहिँ उसमा केही न केही शुभेच्छुक त हुन्छ, त्यही महसुस गरेर 46 सालमा चाहिँ उ गरेको। त्यति बेला कम्युनिस्टहरू फुटेकै कारण यो शिक्षक सङ्घको स्थापना भएको हो। मैले मेरो अध्ययनमा मैले त्यही पाउँछु है,
कम्युनिस्टको फुटसँगै शिक्षक सङ्घको स्थापना भयो भन्नुभएको छ।
पनि स्थापना भएको हो।
शेरबहादुरजी, यहाँहरूले शिक्षकका हक हित अधिकारहरू जुन जसको मूल उद्देश्य शिक्षकका हक हित अधिकार र शिक्षाको गुणस्तर वृद्धि गर्ने यही उद्देश्य होला।
हजुर, त्यही हजुर,
भनेपछि यिनी उद्देश्यहरू यहाँले परिपूर्ति गर्न नसकेको उपज त होइन, प्रजातान्त्रिक धार अलग भएको र फेरि कम्युनिस्टहरू पनि विभिन्न सङ्गठनहरूमा विभक्त भएको।
कदापि होइन। त्यो चाहिँ हामी शिक्षा क्षेत्रमा चाहिँ नि हामी परिवर्तन ल्याउने, शिक्षक चाहिँ शिक्षण पेसालाई चाहिँ नि यसमा चाहिँ समृद्धि ल्याउने, यसको शिक्षण पेसालाई चाहिँ यो पेसामा चाहिँ सुनिश्चितताका लागि, पेसाको सुनिश्चितताका लागि लड्ने हाम्रो अभियान पहिलेदेखि 36 सालदेखि अहिलेसम्म हामी यो अभियानमै छौँ र यसमा चाहिँ हाम्रो कहीँ कतै पनि हाम्रो कमजोरी छैन। यदि कमजोरी भइदिएको भए अहिले पनि हामी देशको मूल सङ्गठन रूपमा सायद रहने थिएन होला। यसले पनि प्रमाणित गर्दछ कि हामी यो अभियानमा छौँ, यसमा हामी अनवरत खटिरहेका छौँ, लागिरहेका छौँ, हाम्रो सङ्गठन लागिरहेको छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। अब मैले भने यहाँहरूले पहिले पनि अलिकति मैले सङ्केत गरिसकेँ कि यो मूल सङ्गठनबाट चाहिँ नि टुक्रिएर जानुको अर्थ चाहिँ नि देशको राजनीतिमा रहेका, अस्तित्वमा रहेका पार्टीहरू छन्, पार्टीले चाहिँ नि पार्टीको प्रयोगको शिकार नै ठान्छु म त यसलाई। किनभने 2047 सालमा नेपाल शिक्षक सङ्घले आफूलाई स्वतन्त्र बनायो, त्यसपछि 2052-53 सालमा फेरि तत्कालीन नेकपा माओवादीको शिक्षक सङ्गठनले चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन भनेर खोल्यो, अनि त्यसपछि फेरि विभिन्न सङ्गठनहरू टुक्रिएर गए। उनीहरू शिक्षकको हकहितको नेतृत्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गर्न नसकेको भन्दा पनि दलगत चाहिँ प्रभावमा रहेर गएको भन्ने म ठान्दछु।
यहाँले भन्नुभयो कि शुभेच्छुक संस्था मात्रै हो, भातृ सङ्गठन होइन भन्नुभयो।
होइन,
तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षकका हकहित अधिकारहरू र शिक्षाको गुणस्तरको मोर्चामा लडिराखेको अवस्थामा तपाईँहरू दलगत स्वार्थका लागि भिन्न हुनुभयो भन्ने आशयको कुरा गर्नुभयो नि, यसमा सत्यता छ?
त्यो कदापि हुन सक्दैन। किन भन्नुहुन्छ भने यो शिक्षक सङ्घ टुक्रिएर गएको संस्था भन्दा पनि प्रजातान्त्रिक विचार मिल्नेको एउटा सङ्गठन आवश्यकता महसुस भयो, त्यति बेला गठन भएको, त्यसभन्दा अगाडि गठन भएको थिएन, त्यसबाट टुक्रिएर गएर गठन भएको होइन।
थोरै राजनीतिक स्वार्थ छ भन्न मिल्यो।
राजनीतिक स्वार्थ त्यति छैन। किन छैन भन्नुहुन्छ भने विश्वमा नै के भयो भन्दाखेरि विचार दुई प्रकारको चाहिँ देखा पर्यो। यो विश्वदेखि नै के हुँदै आयो भन्नुहुन्छ भने प्रजातान्त्रिक र वामपन्थी विचार जुन आयो त्यसको उपज नै मैले सङ्घ सङ्गठन खोलेको म मान्छु। किन भन्दाखेरि एउटा विचार त बोक्न पाइयो नि, यो विचार बोकेको संस्था छुट्टै हो, यो विचार बोकेको छुट्टै हो भनेर जुन विश्वमा नै यो मान्य हुँदै आयो त्यसैको उपज नेपालमा पनि सङ्घ र सङ्गठन भनेर आयो।
अलिकति समस्या त आयो नि, तपाईँहरूको सङ्गठन र सङ्घ फरक हुने बेला तपाईँहरूका मुद्दा अलिक कमजोर हुने अवस्था त आयो नि। तपाईँहरू शिक्षकहरू दुई भागमा विभाजन हुनुभयो। हामीले बाहिर आउँदा त्यो विचार बोकाउँला, तर त्यो सङ्गठन अथवा सङ्घलाई मजबुत गर्न बरु नाउँमै यसको समस्या हो भने पनि एउटा साझा नाम दिउँ भनेर त्यहाँभित्र लड्न नसक्नु, विचारकै लागि अलि छुट्टै।
अब होइन होइन, त्यति बेला जुन महसुस भयो उनीहरू एउटा विचारको उसमा चाहिँ नभएर प्रजातान्त्रिक र उसको रूपमा चाहिँ दुईटा टुक्रामा जुन दुईटा खेमामा देखा परे, तर त्यसले शिक्षकको हकहितको लागि केही कमजोर मुद्दाहरू चाहिँ पक्कै नै चाहिँ उ गर्यो, त्यसले समाधान गर्न सकेन अथवा गएर सरकारसँग लड्न सकेन सङ्गठनले।
सङ्गठन।
र त्यसैको उपज नै अहिले आएर के भयो त भन्दाखेरि विभिन्न क्षेत्रमा टुक्रिएका जुन विभक्त भएका शिक्षक सङ्घ सङ्गठनहरू थिए, अहिले एउटा महासङ्घको आवश्यकता महसुस गरे। हिजोको जुन परिवेश थियो अहिले त्यस्तै त्यही महसुस गरेर अहिले सबैको एउटा साझा सङ्गठनको रूपमा महासङ्घ स्थापना भएको छ। र त्यही शिक्षकको हकहितको लागि, शिक्षाका मुद्दाहरूलाई अगाडि बढाउनको लागि, क्वालिटी शिक्षाको लागि, शिक्षाका नीतिका कुराहरूको लागि लड्नको लागि नै त्यो महसुस कमजोर महसुस गरेको फलस्वरूप अहिले आएर महासङ्घ स्थापना हुन सक्यो।
शेरबहादुरजी, तपाईँहरूको अब वाम विचारतिर सङ्गठन त्यति बेला गाह्रै छ र समस्या आयो, प्रजातान्त्रिक धार अब छुट्टिनुपर्छ भन्ने आशयको कुरा गर्नुभयो नि टुकारामजी, हो साँच्चै त्यो समस्या आयो?
अब मैले उहाँहरूको विधानको त उहाँको विधानको कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला, नेपाल शिक्षक सङ्घको विधान चाहिँ उहाँहरूलाई थाहा होला। तर हाम्रो विधान, मैले विधान औपचारिक कुरा गर्ने हो, मैले विधान त हामी कुनै पनि राजनीतिक दलको सङ्गठन भातृ सङ्गठन होइनौँ भनेर हाम्रो विधानको चाहिँ प्रस्तावनामा क्लियर छ। त्यही भएर हामीले कुनै दलसँग सम्बन्धित अहिले पनि छैनौँ, उहिले पनि थिएनौँ र यो चाहिँ हाम्रो विधान चाहिँ जीवित रहँदासम्म हामी भविष्यमा पनि यो रहने छैन। यो हामी कुनै दलसँग निकट भएर काम गर्ने छैनौँ। तर अब त्यो विचार वैचारिक रूपमा छुट्टिएर जानेलाई चाहिँ अब त्यो स्वतन्त्रता छ भन्नु पर्यो, त्यो छुट छ भन्नु पर्यो। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले नेतृत्व दिन नसकेर चाहिँ मुद्दा, शैक्षिक मुद्दाहरू उठाउन नसकेर यसको कमजोरी भएर चाहिँ विभिन्न सङ्घ सङ्गठन खोलेको चाहिँ मलाई यो कुरामा चाहिँ मलाई विश्वास छैन। किनकि अहिले कतिपय सङ्गठनहरू त आफ्नो अस्तित्वको लागि लडिरहेका छन् त, हामी त त्यस्तो गरिरहेका छैनौँ त, हामी त लडिरहेछौँ, हाम्रो सङ्गठन त लडिरहेछ। अब हामी छुट्टिएर गएको सङ्गठनको पनि अहिले अस्तित्व नामेट हुने अवस्थामा छ। भनेपछि हाम्रो शिक्षक सङ्गठनले नेतृत्व दिइरहेछ कि छैन भन्ने कुरा यहाँबाट पनि जगजाहेर छ। एक अर्को के छ भनेदेखि अहिले भर्खर हामी चाहिँ यो शिक्षक महासङ्घको कुरा अहिले छ हाम्रो होइन। शिक्षक महासङ्घ जसले चाहिँ सम्पूर्ण शिक्षकहरूको छाता सङ्गठनको रूपमा काम गर्छ, शिक्षक महासङ्घ पनि जरुरी थिएन भन्छु म त। वास्तवमा शिक्षक महासङ्घ पहिलेदेखि नै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट विभिन्न साथीहरू छुटेर जानुभयो, त्यो नै वास्तवमा मैले गल्ती थियो भन्छु। सम्पूर्ण शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको झन्डामुनि गोलबन्द भएको भए मलाई लाग्छ यो शिक्षक महासङ्घको पनि अहिले जरुरी हुने थिएन। यो शिक्षकहरू नै छिन्न भिन्न भइसकेपछि अहिले त्यो रियलाइज त भयो नि त। अहिले सबै शिक्षकहरूले त्यो महसुस भयो, महसुस भएर नेपाल शिक्षक महासङ्घ भन्ने चाहिँ अहिले चाहिँ हाम्रो सम्पूर्ण सङ्गठन सङ्घ सङ्गठनहरूको छाता सङ्गठनको रूपमा छ। यसले चाहिँ शिक्षकको हकहितको लागि जोरदार रूपमा आवाज निकाल्छ। तर हाम्रो के छ भने तपाईँले हेर्नुभयो भने नेपाल शिक्षक महासङ्घमा पनि नेतृत्वको कुरा हेर्नुभयो भने अहिले त्यहाँ पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो नेपाल शिक्षक महासङ्घको नेतृत्व अहिले पनि हाम्रै सङ्गठनले गरिराखेको छ।
टुकारामजी, अब के हो त, अब नेपाल शिक्षक महासङ्घ स्थापना भइसकेपछि अब सङ्घ र सङ्गठनको औचित्य समाप्त गर्नुपर्छ भन्ने मनसाय हो?
त्यो होइन। अब यस्तो छ कि हामीले के बुझौँ भने शिक्षक सङ्घ भनेको सङ्गठनबाट चुइटेर गएको भन्ने नबुझौँ पहिलो नम्बर।
के औचित्य भयो त अब?
किनभने यो प्रजातान्त्रिक विचार बोकेको एउटा संस्था महसुस गरियो र त्यति बेला प्रजातान्त्रिक विचार बोकेका शिक्षकहरूको एउटा सङ्गठन स्थापना भएको, चुइटेर त्यहाँबाट टुक्रेर गएको होइन। एक यो नेपालमै अहिले सबभन्दा ठुलो छ। अब किन हिजोको सङ्गठन यदि ऊ थियो भने त तपाईँले गएर नेपालको सबै ऊ हेर्नुहोस्, शिक्षक सङ्घ नेपालको सबभन्दा ठुलो सङ्गठन हो। अब यो विश्वमा पनि दुई धार भएर सङ्घ सङ्गठन त्यो रूपमा रहिरहेको अवस्था छ। र यो जहिलेसम्म हाम्रो यो महासङ्घ भने त हामी एउटा मुद्दाको लडाइँमा सहमत भएको हो कि एउटा मुद्दा जुन छ शिक्षकको हकहितको लागि लड्ने जुन मुद्दाहरू छ त्यो कमजोर नपारौँ र त्यसलाई चाहिँ मजबुत गराउनको लागि हामी शिक्षक एक छौँ, हामी बाहिर छैनौँ भन्ने चाहिँ आवाज दिनको लागि एउटा महासङ्घको स्थापना भएको हो।
मानौँ है, हामीले जान्न खोजेको कुरो के हो भने नेपाल शिक्षक महासङ्घभित्र सङ्घ र सङ्गठनहरू अटाउन नसक्नुको कारण के हो? कुरो त आखिरी राजनीतितिरै आयो नि।
होइन।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, ECG र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। Phone number 082540925, mobile 9857841414। Swargadwari Suryalakshmi सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
सङ्घ सङ्गठनभित्र महासङ्घमा अटाए सबै त्यही छन्, कहीँ पनि बाहिर छैन, सम्पूर्ण ऊ त्यसमा आबद्ध छन्। तर सङ्घ र सङ्गठन किन रह्यो भन्दा एउटा प्रजातान्त्रिक विचार र वामपन्थी विचार मात्रैको कुरोले चाहिँ सङ्घ सङ्गठन हुन गएको हो। तर अब तपाईँ यहीँ हेर्नुहोस् न, सङ्गठनकै 5वटा 7वटा खेमा छन्, तिनी त्यो एउटा सङ्गठन वामपन्थी विचारभित्र किन अट्न नसकिने त? हामी त छुट्टै प्रजातान्त्रिक विचारवाला पऱ्यौँ, तापनि एउटै उसको त एउटै विचार मिल्ने कम्युनिस्टहरू त एकै ठाउँ अट्न नसकेको अवस्थामा प्रजातान्त्रिक विचार कसरी अट्न सक्छन्?
शेरबहादुरजी जवाब लिइहालौँ, किन तपाईँहरू कम्युनिस्ट भएर पनि 5-7वटा खेमामा विभाजित हुनुहुन्छ? किन एउटै सङ्गठनभित्र आबद्ध गराउन नसक्नुको पछाडिका कारणहरू राजनीति नै हो,
दलीय प्रभाव नै हो, किनकि हामी ठान्छौँ हामी दलबाट, दलीय प्रभावबाट हामी टाढा बस्न चाहन्छौँ, किनकि हामी विशुद्ध पेसागत सङ्गठन हौँ।
दलीय प्रभाव?
तर कतिपय साथीहरूले सङ्गठनभित्रका पनि कतिपय साथीहरूले आफूलाई दल निकट राख्न खोज्नुभयो। कतिपय सङ्गठनको चाहिँ नि तपाईँले विधान हेर्नुभयो भने अहिले पनि के छ भने हामी चाहिँ नि कुनै निश्चित पार्टीको चाहिँ भातृ सङ्गठन भनेर विधानमै उल्लेख छ, तर हामी त्यसो गर्न सक्दैनौँ। त्यो आवाज चाहिँ नि सङ्गठनभित्र उठिसकेपछि त हामी कुनै दल विशेष त होइनौँ, हामीले आफूलाई स्वतन्त्र राख्न चाहन्छौँ, हाम्रो आफ्नो स्वतन्त्र अस्तित्व छ, हाम्रो स्वतन्त्र विचार छ, हामी चाहिँ पेसागत रूपमा लड्ने सङ्गठन हौँ। त्यसो भएको हुनाले कतिपय साथीहरूलाई लाग्यो कि अब आफूलाई चाहिँ कुनै दल विशेष रूपमा चाहिँ नि परिभाषित गर्ने, त्यसको असर पनि सङ्गठनबाट टुक्रिएको भएको हो।
अब तपाईँहरूले यो कम्युनिस्ट खेमालाई एउटै छातामुनि गोलबन्द गर्न सक्ने अवस्था रहला नरहला?
अब हामी त भन्छौँ जति चाहिँ घटकहरू छन् नेपाल
टुकारामजीले भन्नुभयो नि कम्युनिस्टभित्र पनि आफैमा पनि समस्या छ, एउटा वामपन्थी विचारभित्र आफैमा समस्या छ, जुन कि अब 4-5 5-7 खेमामा विभक्त हुनुभएको छ र हामी त फेरि फरक धार, हामी त्यहाँभित्र कसरी अटाउन सक्छौँ त्यो आशयका कुरा गर्नुभयो।
नै अटाउन नसक्ने भन्ने त लाग्दैन मलाई, किनकि हामी चाहिँ नि स्वतन्त्र सङ्गठन हौँ भन्ने लाग्छ होइन। हाम्रो चाहिँ त्यो पहिलेदेखिकै कुरा हो।
टुकारामजीहरूको बुझाइमा के यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दलगतै हो भन्ने बुझाइ?
एकदम। किन भन्नुहुन्छ भने प्रजातान्त्रिक विचार र वामपन्थी विचार हुँदा बित्तिकै अहिले पनि नेपालमा दुई खेमा त देखा परेको छ नि, त्यो देखा परेको छ नि एउटै वामपन्थीभित्र त्यो नहुनुको अर्थ के त?
फेरि आफू फेरि अब सङ्घलाई फेरि दलगत मान्नुहुन्न तपाईँले, फेरि सङ्गठनलाई दलगत शुभेच्छा।
होइन, शुभेच्छुक मान्छौँ, दलगत मान्दैन, शुभेच्छुक मान्छौँ। हामी प्रजातान्त्रिक विचार बोकेको सङ्घ संस्था हो, त्यसलाई हामीले स्वीकार गर्छौँ।
शेरबहादुरजी, एक फेर नेपाल सरकारले ट्रेड युनियन, दलगत ट्रेड युनियनहरूको अब खारेजी गर्नुपर्छ भन्ने तपाईँले पनि सुन्नुभयो होला।
हजुर।
त्यो अवधारणा लगभग ल्याउन लाग्थ्यो, अहिले बिचमा त्यो हरा पनि छ, त्यो आवाज सेला अवस्था पनि छ। साँच्चै भन्नुपर्दा दलगत अथवा शुभेच्छुक संस्थाहरू जो ट्रेड युनियनहरू छन् दलको वरिपरि घुम्ने, तिनीहरूको खारेजी गर्दा के चाहिँ असर हुन्छ, के कतिको ठिक अथवा बेठिक के हुन्छ?
यो ट्रेड युनियन, हामी ट्रेड युनियन कर्मी हौँ। सबभन्दा पहिला त हामीहरू भनेको ट्रेड युनियन कर्मी हौँ। हामी ट्रेड युनियनमा विश्वास गर्छौँ र यो शिक्षकहरूको ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ भन्ने कुराको त म सख्त विरोध गर्दछु हाम्रो सङ्गठनबाट, किनभने सङ्गठित हुने अधिकार सबैमा छ, त्यो पनि हामी पेसागत रूपमा हामी सङ्गठित हुन खोजेको मात्रै हो। अब दलगत रूपमा जुन सङ्गठन सङ्घ सङ्गठनहरू दलगत रूपमै चाहिँ सङ्गठित भएका छन्, अब त्यस्तो सङ्गठन सङ्घ सङ्गठनहरूलाई राख्नुपर्छ चाहिँ बचाइराख्नुपर्छ भन्ने कुरामा चाहिँ अब त्यसमा चाहिँ म जान सक्दिनँ, किनभने अब दलकै वकालत गर्ने सङ्घ सङ्गठनहरू त राख्नु जरुरी पनि छैन। तर हामी त्यसो होइनौँ, हामी चाहिँ ट्रेड युनियनलाई कुनै हालतमा मास्न हुन्न भन्ने पक्षमा हामी छौँ। किन हामीसँग ट्रेड युनियनको अधिकार रहनुपर्छ। र एउटा अर्को चाहिँ के छ भनेदेखि यो राज्यको सधैँ चाहिँ एउटा पोलिसी के रहन्छ भने यो फुटाउने र राज गर्ने भन्ने, त्यो शिक्षा क्षेत्रमा पनि त्यो चाहिँ शिक्षा क्षेत्र पनि त्योबाट अछुतो छैन। त्यसो भएको हुनाले हामी ट्रेड युनियन अधिकारका लागि हामी जस्तो सुकै बलिदानी पूर्ण सङ्घर्ष गर्न पनि तयार छौँ, तर ट्रेड युनियनलाई चाहिँ नि खारेज गर्ने कुरामा हाम्रो कुनै पनि सहमति चाहिँ हुन सक्दैन।
यहाँको भनाइ के छ? ट्रेड युनियनको खारेजी चाहिन्छ,
हाम्रो हुनु हुँदैन, चाहिन्छ। ट्रेड युनियन भने त एउटा हक हितको चाहिँ ऊ खोज्ने ऊ हो। हामी ट्रेड युनियन कर्मीहरू हौँ। यो बहुदलीय व्यवस्था जब स्वीकार गरेर आइसकेपछि ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने मान्यता छैन, रहिराख्नुपर्छ,
कुनै न कुनै रूपमा ट्रेड युनियन रहिराख्नुपर्छ भन्ने यहाँहरूको मान्यता। फेरि यहाँहरूलाई आरोप लाग्छ कि दलगत सङ्घ सङ्गठनहरू भए, दलगत ट्रेड युनियनहरू भए जसले पठन पाठनमा समस्या ल्यायो भन्ने आरोप लाग्छ नि, के छ?
हो, मैले यहाँलाई अघि नै भने कि दलगत जुन सङ्घ सङ्गठनहरू छ तिनीहरूलाई चाहिँ निरुत्साहित पार्नै पर्छ, तर शिक्षकहरूको जुन चाहिँ मूल सङ्गठन हो जसलाई हामी ट्रेड युनियन अधिकारका लागि स्थापित गरेको सङ्गठन भन्छौँ, त्यो आम शिक्षकहरूको चाहिँ प्रतिनिधित्व गर्ने सङ्गठनलाई यसलाई चाहिँ नि हटाउनु हुँदैन, यसलाई कहिले पनि यसलाई राखिराख्न पर्छ।
जीवन्त राख्नुपर्छ।
तर जसले दलको प्रत्यक्ष चाहिँ दलको पक्ष पोषण गर्छन्, दलको चाहिँ निर्देशनमा हिँड्छन्, दलको झन्डा बोकेर हिँड्छन्, त्यस्तो सङ्घ सङ्गठनलाई निरुत्साहित गर्नै पर्छ। किनकि हामी शिक्षक भनेका दलका झन्डा बोक्नको लागि होइन, हामी विद्यालयमा चाहिँ क्वालिटी पढाइमा चाहिँ नि शिक्षामा चाहिँ क्वालिटी दिनका लागि हो। हामीले कुनै पनि शिक्षकले बच्चाको भविष्यमाथि खेलवाड गर्न सक्दैन, किनकि आजको शिक्षकले पढाएको बच्चा नै भोलि देश चलाउने चाहिँ खम्बा हो। त्यसो भएको हुनाले त्यस्तो चाहिँ दलगत चाहिँ दलको निर्देशनमा रहेर काम गर्ने शिक्षक सङ्गठन सङ्घहरूलाई चाहिँ छन् भने त्यस्तालाई चाहिँ निरुत्साहित गर्नै पर्छ, तर मूल सङ्गठन चाहिँ ट्रेड युनियन चाहिँ हटाउनु हुँदैन।
अन्यथा ट्रेड युनियनहरू हक हित अधिकार स्थापना गर्नका लागि र गुणस्तरीय शिक्षा दिनका लागि जीवन्त रहिरहनुपर्छ भन्नुहुन्छ।
एकदम एकदम हजुर हजुर
दुईटैको सहमति भयो। अब हामीले थोरै शिक्षा नीतिका कुरा गऱ्यौँ। विगतको शिक्षा नीति त्यति राम्रो भएन, 900 पूर्णाङ्कको अलिअलि शिक्षा नीति अलि जीवन उपयोगी जस्तो पनि रह्यो, अलि राम्रो पनि रह्यो। त्यसपछि आयो 700 800 आउँदा अहिले त्यति जीविकोपार्जनतिर शिक्षा जोडिएन भन्ने कुरा गऱ्यौँ। अबको शिक्षा नीति कस्तो हुनुपर्छ त?
अबको शिक्षा नीति नितान्त व्यावसायिक र जीवन उपयोगी शिक्षा हुनुपर्छ। त्यो कागजमा मात्रै भएर हुँदैन, व्यवहारमा प्रयोग गर्ने शिक्षा हुनु पर्यो। र यसको साथसाथै यो नैतिक वान शिक्षा पनि हुनुपर्छ भन्ने मेरो मान्यता छ। अबको शिक्षा हामीले हटाएको होइन नि, हामीले हटाएको होइन नि, शिक्षा नीति नै त्यही आएको छ, माथिबाट आउँदा नि
नैतिकको किताबै हटाइहाल्नुभयो तपाईँहरूले, पढाउनुहुन्न। अनि तपाईँको सङ्घ सङ्गठनहरूले नैतिक शिक्षा आवश्यक छ, त्यो पढाइ हुनुपर्छ भनेर राज्यलाई कहिले नारा जुलुस गर्यो, कहिले सुनेनन् त अनि?
होइन, आवाज त उठाएको छ, नैतिक शिक्षा हुनुपर्छ, जीवन उपयोगी शिक्षा हुनुपर्छ भन्ने त आवाज उठिराखेको छ, तर राज्यले त्यो सुनिरहेको अवस्था छैन। मैले अहिले भनिदिइसकेको छु, बाहिरी हस्तक्षेप छ भने त उनीहरूले डोनेसन गर्छन्, यो यो हटा भन्छन्, त्यही त्यही हटाएर देखाउँछन्। नेपालमा अहिलेको अवस्था भने त्यस्तो छ।
संस्कृत हट्यो होइन, संस्कृत पुरानो शिक्षा, संस्कृत पावरफुल शिक्षा भन्छन्, यसमा पनि आवाज उठाउनु भएन।
संस्कृत हट्यो, हेर्नुहोस् न आवाज त उठिराखेको छ, कुनै कुनै ठाउँमा विद्यालय त छन्, तर जुन अनिवार्य शिक्षाको रूपमा थियो त्यो चाहिँ हटाइराखेको अवस्था छ।
अब ठ्याक्कै व्यावसायिक शिक्षा लागू गर्न तपाईँले अध्यापन गरिराखेको विद्यालयमा के के राज्यले गरेपछि तपाईँले नागरिकलाई जीवन उपयोगी शिक्षासित जोड्न सकिन्छ?
हजुर।
सबभन्दा पहिला त नीति बन्न पर्यो। सबभन्दा
यो शिक्षा नीति ठिक छैन।
शिक्षा नीतिमा मैले अघि भने यसलाई चाहिँ प्रयोग गर्न मात्रै सक्यो भने पनि धेरै चेन्जहरू ल्याउन सकिन्छ, तर नीति नियम चाहिँ क्लियर हुनु पर्यो कि सबभन्दा पहिला, होइन? नियमहरू कडाइका साथ लागू हुनु पर्यो। शिक्षालाई चाहिँ यो व्यावसायिक धारतर्फ र प्राविधिक धारतर्फको शिक्षालाई चाहिँ अलिक बढी जोड दिनु पर्यो भन्ने हो सबभन्दा पहिला। सबभन्दा पहिला त्यो चाहिँ नि हामीले चाहिँ केही गर्न सक्ने सर्टिफिकेट हातमा लिएर चाहिँ नि खालि केही पनि गर्न नसक्ने खालको शिक्षा अहिले भइदियो कि। त्यसो भएर प्रविधितर्फ उन्मुख र व्यवसायतर्फ उन्मुखको शिक्षालाई चाहिँ बढी जोड दिनु पर्यो। र राज्यले दायित्व, शिक्षाको दायित्व राज्यले लिइसकेपछि शिक्षामा लगानी गर्नु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो, शिक्षा क्षेत्रलाई व्यवस्थित गराउनु पर्यो। सबभन्दा पहिला कुरा विद्यालयहरू, आम विद्यालयहरू जति छन् यसमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, यसलाई चाहिँ यसमा लगानी गर्न, अब सुन्नुहोस् न त, निःशुल्क शिक्षा भनिरहेछ तर अधिकांश विद्यालयले चाहिँ फी उठाउनु पर्ने आज जरुरी छ नि त, आखिर बाध्यता छ नि त, होइन? कि त त्यो राज्यले चलाइदिएको भए, त्यो चाहिँ त्यो शिक्षक चाहिँ दरबन्दी फुलफिल गरिदिएको भए, पर्याप्त शिक्षकहरू दिइदिएको भए, होइन, विद्यार्थीबाट एक्स्ट्रा चाहिने शुल्क, एक्स्ट्रा फीहरू उठाउनु पर्ने जरुरी नै थिएन नि, होइन? आफै त्यहाँ चाहिँ व्यवस्थित भइहाल्थ्यो। तर नाममा चाहिँ नि अब हेर्नुहोस्, प्लस टू चाहिँ अब एउटै सिफ्टमा, प्लस टूले एउटै सिफ्टमा गराउनु त उहिलेदेखि राज्यले भनिरहेछ त, खै त अहिले पनि सकेको छैन त, होइन? राज्यले नियम चाहिँ बनाइरहेछ, नियम भनिरहेछ, फलाकिरहेछ, तर त्यसलाई कार्यान्वयन गर्ने कार्यान्वयन एकदमै फितलो।
कार्यान्वयन पक्ष फितलो रह्यो, यसरी बुझौँ।
हजुर
अब व्यावसायिक शिक्षालाई जोड दिने क्रममा हामी कुन कुन क्षेत्रका दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ? तपाईँको विद्यालयका कुरा गर्नुपर्दा के के चिज हामी व्यावसायिक शिक्षा के के जोडेर त्यहाँ नागरिक उत्पादन गर्न सक्छौँ र राज्यले कस्तो किसिमको लगानी लाउनु पर्ला तपाईँको विद्यालयमा?
अब नजिकबाट हेर्दा हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश अनुसारको शिक्षा हेर्दाखेरि एउटा व्यावसायिक मूलक मैले जुन भनेको छु कृषि क्षेत्रलाई जोड दिनु पर्यो। त्यसपछि गएर यो प्राविधिक उतिर कम्प्युटर शिक्षाहरूमा बढी चाहिँ लगानी गर्नु पर्यो। अब कम्प्युटर शिक्षा भनिन्छ, एउटा कम्प्युटर विद्यार्थी छुन पाउन्न, कसरी व्यावसायिक भयो? कृषि शिक्षा भनिन्छ, एउटा फिल्डमा गएर केही पनि काम गर्न पाउन्न, एउटा औषधिको नाम चिन्न सक्दैन, अनि कसरी व्यावसायिक भयो? अब जबसम्म राज्यले दायित्व लिएर सम्पूर्ण चाहिँ कुराहरूको म्यानेजमेन्ट राज्यले गर्न सक्दैन तबसम्म त्यो लगानी गर्ने कहाँबाट? एकातिर गएर निःशुल्क शिक्षा भनिदिने, पैसा उठाउन पाइँदैन भन्ने, अर्कोतिर गएर विद्यालय चलाऊ राम्रो गर भनेर भनिदिने, शिक्षक दिँदा एउटा दिने, विद्यार्थी 1500 हुने, त्यस्तो अवस्थामा यो क्वालिटी शिक्षा हुन सक्दैन, व्यावसायिक शिक्षा हुन सक्दैन।
दिन सकिन्न।
उसले पुरै दायित्व अहिले त स्थानीय तहमा पनि आइसकेको अवस्था छ। स्थानीय तहले के गर्नु पर्यो भने हाम्रो परिवेश जुन छ नि, परिवेश सुहाउँदो चाहिँ शिक्षालाई अगाडि बढाउनु पर्यो। जस्तो कृषि शिक्षा भने मैले व्यावसायिक शिक्षा अन्तर्गत हाम्रो यो क्षेत्र भने एउटा कृषिको शिक्षा भयो, अनि त्यसपछि यो इन्जिनियरिङतर्फको, त्यसपछि गएर यो इलेक्ट्रिकल ओभरसियरहरूतर्फको यो उत्पादनमुखी चाहिँ शिक्षा भयो भने अवश्य नै शिक्षामा केही सुधार हुनसक्छ, दक्ष उत्पादन हुनसक्छ भन्ने मेरो मान्यता।
दक्ष नागरिक उत्पादन हुन सक्छन् भन्नुभयो। शेरबहादुरजी, थोरै जिल्ला शिक्षा कार्यालयको खारेजीका कुराहरू आए।
हजुर हजुर
जिल्लामा हिजो छाता शिक्षा क्षेत्रको विद्यालयहरूको छाता कार्यालयको रूपमा रहेको जिल्ला शिक्षा कार्यालयको खारेजी थोरै म्याद थपेको, अब सायद असार मसान्तमा खारेजी गर्ने, साउनदेखि अथवा चैतसम्म जाला, वैशाखदेखि नयाँ शैक्षिक सत्रदेखि खारेजी हुन्छ कि अथवा कहिलेसम्म पुग्छ, यो कतिको सान्दर्भिक छ जिल्ला शिक्षा कार्यालयको खारेजी?
हजुर। जिल्ला शिक्षा कार्यालयको खारेजी त भइसकेको छ, किनकि अहिले हजुर अहिले हामीले जिल्ला शिक्षा कार्यालय भन्न पाउँदैनौँ।
भइसक्यो।
जिल्ला शिक्षा कार्यालयको खारेजी औपचारिक रूपमा भइसकेको छ। अहिले त्यो इकाइलाई एउटा सानो इकाइको रूपमा राखेको छ। अहिले जिल्ला प्रशासन कार्यालयको मातहतमा रहने गरी शिक्षा विकास तथा समन्वय इकाइ भनेर सानो इकाइको रूपमा राखेको छ। त्यो भएर जिल्ला शिक्षा कार्यालय त खारेजी भइ नै सकेको छ। त्यसको अङ्ग चाहिँ अहिले पनि जीवित छ, शिक्षा विकास तथा समन्वय इकाइ भन्ने। अब यो स्वाभाविक हो, जब चाहिँ नि देशमा चाहिँ नि सङ्घीयता आइसकेपछि, संविधान त हामी सङ्घीयतामा छौँ, सङ्घीयता आइसकेपछि सङ्घीयता भनेको नै सम्पूर्ण अधिकारहरूको केन्द्रमा रहेको अधिकारलाई डिसेन्ट्रलाइज गर्ने कुरा हो। सम्पूर्ण अधिकारहरूलाई तल्लो तहमा दिने, तल्लो अन्य निकायमा दिने कुरा हो। भनेपछि यो जिल्ला शिक्षा कार्यालय चाहिँ यो फेज आउट हुने कुरा यसलाई सामान्य रूपमा लिनुपर्छ, किनकि त्यसको अधिकार अब स्थानीय तहले नै गर्छन् होइन। त्यसो भएको हुनाले यसलाई सामान्य
हो टुकारामजी, यो साँच्चै स्वाभाविक छ जिल्ला शिक्षा कार्यालयको खारेजी?
अब यसको प्रयोगको सन्दर्भमा अहिले स्थानीय तहमा जुन अन्यलता देखिया छ त्यसले गर्दा अलिकति यसको खारेजी ठिक छैन भन्ने देखिए तापनि अब अहिलेको जुन परिवेश छ त्यसमा जिल्ला शिक्षा कार्यालय खारेज गर्नु ठिक हो। तर अब यसलाई यो जुन बिचको पिरियड छ नि यसलाई कसले प्रयोग गर्ने त भन्ने कुरामा केही समस्या अहिले देखिएको छ। तर अब डिसेन्ट्रलाइज जुन गर्यो त्यो अनुसार त स्थानीय तहमा आउनुपर्छ, जिल्ला शिक्षा कार्यालय हट्नुपर्छ भन्ने त्यो स्वाभाविक नै हो,
अब आफ्नो शेरबहादुरजी, आफ्नो नगरपालिका अथवा स्थानीय सरकार अनुकूलको शिक्षा नीति बन्ने हो भने यसले थोरै समस्या त ल्याउला नि।
शिक्षा नीति शिक्षा
जस्तै प्रदेशकै कुरा गरौँ, एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा भाषाकै कुरा गरौँ, जस्तै अब राष्ट्रिय सम्पर्कको भाषा नेपाली हामीले नबनायौँ, यसलाई अलिक परसम्म जान दियौँ भने 7 नम्बर प्रदेशमा डोटेली भाषा, यहाँ थारू भाषामा पढाइ गऱ्यो भने डोटेली र थारू बीच भेट हुँदा सम्पर्क भाषा विच्छेद हुने। तपाईँले भारतमा देख्नुभएको छ, केरला जाँदा, अरू बेङ्गलोर जाँदा, कर्नाटक जाँदा, युपीबाट कर्नाटक जाँदा त्यहाँको भाषा समस्याहरू छ, इङ्ग्लिस बुझ्दैन, ऊ कर्नाटक बोल्छ, यता हिन्दी बोल्छ, त्यहाँ समस्या, यस्ता समस्याहरू भोलि आउन सक्छ नि सक्दैन स्थानीय तहमा अथवा प्रदेशमा शिक्षाका अधिकारहरू दिँदा र भाषा फेरि भाषामा एकरूपता नआउँदा यो समस्या त देखा पर्ला नि।
यसले भाषाको समस्या चाहिँ ल्याउँछ। मैले एउटा नरेन्द्र मोदीको टेलिभिजनमा चाहिँ नरेन्द्र मोदीको सम्बोधन हेरिरहेको थिएँ। नरेन्द्र मोदीले चाहिँ नि हिन्दीमा सम्बोधन गरिरहेको, तर कर्नाटक प्रदेशका चाहिँ जनताहरू हिन्दी नबुझ्ने होइन, अनि बिचको चाहिँ नि एउटा दोभाषीले चाहिँ नि त्यो ट्रान्सलेट गरिदिइराखेको देखेर यो समस्या ल्याउँछ, यो समस्या ल्याउँछ।
कन्नडा बोल्छन् त्यहाँ।
त्यसो भएर म के ठान्छु भने माध्यम भाषाको रूपमा नेपाली भाषालाई चाहिँ कुनै हालतमा हटाउनु हुँदैन। माध्यम भाषा नेपालकै सातै प्रदेशको
एउटै हुनुपर्छ।
753वटै स्थानीय तहको माध्यम भाषा बन्नुपर्छ नेपाली भाषा। कुनै हालतमा नेपाली भाषा, मातृभाषाहरू त थुप्रो छन्, आफ्नो कल्चरको आफ्नो संस्कृति होइन, आफ्नो परम्परा रीतिरिवाज अनुसार त चलेको चाहिँ अनि आफ्ना मातृभाषाहरू त छन्, त्यो चाहिँ जीवित राख्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भने होइन फेरि होइन। त्यो चाहिँ नि त्यसले विविधता ल्याउँछ राष्ट्रमा, तर माध्यम भाषाको रूपमा नेपाली भाषा चाहिँ कुनै हालतमा हटाउनु हुँदैन। र यसले चाहिँ यदि माध्यम भाषाको रूपमा नेपालीलाई नहटाएको खण्डमा र यसैको आधारमा विभिन्न प्रदेशले आफ्नो शिक्षा नीतिहरू बनाएको खण्डमा शैक्षिक समृद्धिका लागि बनाउने कुनै पनि कामले देशमा चाहिँ नि अप्ठ्यारो पार्दैन।
लगभग समयको अन्त्यतिर पनि पुग्यौँ। जिज्ञासा, छलफल, बहसका विषयहरू थिए पनि अन्तमा एक लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र शिक्षा प्रेमी, शिक्षा क्षेत्रमा रहेका मित्रहरूलाई केही भन्नु छ यहाँको?
हजुर,
अब शिक्षा क्षेत्रमा रहेका मित्रहरूलाई त अब हामी यो स्थानीय टेलिभिजन भएको हुनाले विशेष गरी स्थानीय तहमा कस्तो किसिमको शिक्षा निर्धारण गर्ने एउटा विषय व्यापक छलफल साथ यहाँको शिक्षा नीतिलाई अलिकति अगाडि बढाउँदा राम्रो हुन्थ्यो। र अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँले जुन हामीलाई यो अवसर दिएर यो टेलिभिजनमा चाहिँ आफ्ना कुराहरू दुई चार शब्द राख्न दिनुभयो, त्यसको लागि यो सम्पूर्ण टिम लगायत तपाईँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र शिक्षा नीतिको कुरोमा एक लाइनमा भन्दाखेरि मैले के भन्छु भने सम्पूर्ण विज्ञहरू, शिक्षाविदहरू र यो क्षेत्रमा रहेका शिक्षकहरू, सङ्घ सङ्गठनका प्रतिनिधिहरू सबैलाई भेला गराएर एउटा शिक्षा नीति
स्थानीय सरकारले पनि बनाउनु पर्छ।
स्थानीय सरकारले शिक्षा नीति बनाउनु पर्छ भन्ने मेरो मान्यता छ।
शेरबहादुरजी, अब अन्तमा एक लाइनमा यहाँको भनाइ।
यो अहिले चाहिँ नि हजुर प्रदेश तहमा पनि अनि स्थानीय तहमा पनि कुनै पनि तहमा चाहिँ यो नीति शिक्षा सम्बन्धी आधिकारिक नीति नबनिसकेको अवस्थामा शिक्षासँग सरोकार राख्ने शिक्षा प्रेमीहरूलाई, बुद्धिजीवीहरूलाई शिक्षाको विषयमा खुलेर बहसमा चाहिँ नि आउनको लागि र आफ्नो आफ्नो तर्फबाट, आफ्नो साइडबाट नीति निर्माणमा सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यो तपाईँको जुन राप्ती टेलिभिजन छ, यो टेलिभिजनले चाहिँ हामीलाई मलाई बोलाएर आफ्नो विचारहरू, सङ्गठनको विचारहरू राख्न अवसर दिएकोमा यो तपाईँहरूको पुरै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। दुवैजना अतिथिलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रम अर्को साता फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युबमा गई राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम र फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हाम्रा कार्यक्रम सबै हेर्न पाउनुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।